Clean the drain before the rain. बर्सात झरी वर्षा हुनुभन्दा अगाडि नै हाम्रो परिवेशको, सहर बजारको, आफ्नो घर छेउछाउको सबै नालीहरू चाहिँ सफा राखौँ, ब्लकेज नहोस्, ताकि बर्खा झरीमा परेको वर्षाले चाहिँ कुनै प्रकारको बिगार नहोस् अनि पानी जामेर रोग नफैलियोस् भनेर सरसफाइको लागि नै यो एउटा अभियान चालेको। र यसमा सम्माननीय मुख्यमन्त्री महोदयलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यो आफ्नो विचारलाई, सोचलाई यसरी हामी माझमा ल्याएर समाजलाई यसरी आफ्नो बाटो देखाउने जुन चाहिँ उहाँले यो आफ्नो सोच राख्नुभयो। अनि उहाँ सँगसँगै हाम्रो यहाँ हाम्रो जिटी ढुङ्गेल साहब, उहाँले पनि यस विषयमा धेरै सोच विचार राखेर उहाँको पनि यो थिम हो। अनि यसलाई यो जुन चाहिँ तपाईँहरूले पोस्टर देखिराख्नु भएको छ, यसलाई बनाएर यसलाई निर्माण गरेर ल्याउने हाम्रो यहाँ डाक्टर भाइ रेमन भाइ हुनुहुन्छ, उहाँले सब कुरो गर्नुभएको छ। अनि हाम्रो सम्पूर्ण हाम्रो विभागीय सचिवदेखि लिएर सिसिएसदेखि सचिवदेखि लिएर सम्पूर्ण विभागका प्रत्येक कर्मचारी यसको लागि पछि लागिराखेको छ। किनकि हामीलाई पनि एउटा प्रेस्टिजको सवाल हुन्छ कि हाम्रो सहर बजार जहिले पनि सफा राख्नु, अनि जहिले पनि आएर हेर्दा हेर्दा चाहिँ अब साँच्चै कति राम्रो भन्ने अब पर्यटकहरू पनि आएर यसलाई गुणगान गरोस्। यो गुणगान गर्ने एउटा कुरा, तर सफा बस्नु एउटा कुरा हो। र जहाँ पनि हामी सफा बस्यौँ भन्ने विचार लिएर चाहिँ हामीले यो राखेको। यसलाई चाहिँ अब समयमा नै यो वर्षा आउनुभन्दा अगाडि यो सबै ड्रेनहरू क्लियर गरियो भने चाहिँ सायद यो सबै कुरामा हामीलाई आपत्ति नपर्ला भन्ने विचार लिएर यो हामीले काम गरेको। अनि यो हामी सालिनी नै गर्ने हो। अनि अब म सबै अभिभावक, समाज अनि प्रत्येक घरवासीलाई म यो अनुरोध पनि गर्न चाहन्छु कि सबैले आफ्नो घर वरिपरिको, घर अगाडिको, घर पछाडिको नालीहरू आफैले सफा राखिदिनु हो भने यी सबै कुरा गर्नुको हामीले धेरै जरुरी पर्दैन। र यति चाहिँ गरिदिनुहोस् म त उहाँहरूलाई भन्छु। अर्को कुरा, मान्छेले के गर्छ भने आफ्नो घरमा चाहिने गिटी बालुवा सामग्री के के लिएर आउँछ, अनि लिएर आएपछि नालीमा थुपारिदिन्छ, त्यसलाई सफा गरिदिन्छ, त्यतै ब्लक हुन्छ। अन्त त्यो एकजनाको कारणले गर्दाखेरि सहस्रको बिगार भएर गइराखेको हुन्छ। र त्यसले गर्दा तपाईँ हामी सबै सम्पूर्ण नागरिक, सम्पूर्ण सिक्किमको अभिभावकहरू यसमा कन्सियस भएर जाइदिने म उहाँहरूलाई बिन्ती पनि गर्न चाहन्छु र आफ्नो ठाउँ आफै सफा राखौँ भनेर म बिन्ती गर्न चाहन्छु। हुडकोले हामीलाई स्पोन्सर गरेको गाडी हो र जहाँ जहाँ अब कुनै पनि बजारमा हामीलाई अझै पनि थुप्रै गाडीको सर्टेजहरू छ। यो सफा सहर सफा राख्ने सफा गाडी भन्छु, यसलाई मैला गाडी भन्दिनँ म। र यो सफा गाडीलाई हामीले उहाँले प्रदान गरिदिनु भएको छ। र म सम्पूर्ण मेरो तर्फबाट, विभागको तर्फबाट, सिक्किम सरकारको तर्फबाट, सम्माननीय मुख्यमन्त्रीको तर्फबाट, सम्पूर्ण हाम्रो मन्त्री विधायकको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हामीलाई सित्तैमा उहाँले दिएको हुडको कम्पनी हामीलाई दिएर अब यो आज सहर बजारमा हामी पठाउँदैछौँ। र अब कसरी हुन्छ सहर बजारलाई सफा राख्नुमा हामीले यसरी सिएसआरको पैसा हामी थुप्रै प्रकारले हामी सरसफाइ राख्नेमा अनि स्वास्थ्य विभागमा हामी एम्बुलेन्सहरू दिने, यसरी हामी काम गरिराखेको छौँ, जसले गर्दा चाहिँ पब्लिकलाई धेरै सुविधा होस् र सुविधा भएर पब्लिकले सबै कुरो सामना गर्नुपर्छ भन्ने हेतुले गरेको र हामी सम्पूर्णको तर्फबाट हुडको लागि म धन्यवाद दिन चाहन्छु। सबैलाई म यो अनुरोध गर्न चाहन्छु कि यो अब आजदेखि उता एक महिना चाहिँ सबैले आफ्नो घर अगाडिको, घर पछाडिको नालीहरू चाहिँ आफै लागि परेर, यो होइन कि यहाँ चाहिँ मैला भएछ, यो मैला थुप्रेछ, यो नाली ब्लक भएछ भनेर हल्ला गर्नुभन्दा, सोसियल मिडियामा लाउनुभन्दा आफै हात लाएर त्यो खोलियो भने त्यो चाहिँ बेटर हुन्छ होला भनेर म उहाँलाई भन्छु। यो मेरो रिक्वेस्ट पनि हो, अनुरोध पनि हो, किनकि यो ठाउँ हाम्रो ठाउँ हो, यो गाउँ हाम्रो गाउँ हो, यो बजार हाम्रो बजार हो, सिक्किम हाम्रो हो। सिक्किमलाई हामीले माया गर्नुपर्छ, हामीले माया गरेन भने अरूले हामीलाई माया गर्नेवाला छैन र सिक्किमलाई माया गर्नको लागि हामी आफै नै लागि पर्नुपर्छ म सबैलाई बिन्ती गर्न चाहन्छु।
यो चाहिँ अब सरसफाइ चाहिँ हाम्रो आफ्नै राजधानीभित्रको लागि हो, आफ्नो कन्स्टिट्युन्सीको लागि हो होइन। सिक्किम अब एउटा स्टेटमै थाहा भएको एउटा क्लिन स्टेट हो भनेर होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले जस्तो हामीलाई जेएमसीबाट हामीलाई आउँछ सरसफाइको लागि, हामी जेएमसीलाई एकदमै सपोर्ट गरेर हाम्रो नारी शक्तिहरू सबैजना हातमाली गरेर चाहिँ यो अब सरसफाइको लागि हामी बिहानदेखिको है 7 बजीदेखिको हामीले लागिरहेका छौँ र सबै एमएलएज्यूहरू आफ्नो आफ्नो क्षेत्रबाट आउनुभएको छ र त्यसरी सबै क्षेत्रका नारीहरू पनि आएर सरसफाइमा लागिरहेका छौँ। र सरसफाइ गर्नु भनेको हाम्रो लागि हो, हाम्रो ठाउँको लागि हो, हाम्रो गाउँको लागि हो। अघि जसरी भन्नुभयो झोडाहरूतिर मैला हाल्नु हुँदैन, फ्याँक्नु हुँदैन। आफ्नो सोसाइटीलाई आफूले सफा राखेन भने अरूले आएर त सफा राख्दैन। त्यो कुराहरू चाहिँ हामीले आफूले बुझ्नुपर्ने कुरा हुन्छ। गाउँघरमा कसरी, किन अब रेनी सिजन पनि आउँदैछ होइन, पहिरो जान्छ, यही मैलाहरूले प्लास्टिकहरूले गर्दाखेरि यो चिजहरूलाई चाहिँ हामी आफै नै सबैजनाले मिलेर हातोमाली गरेर चाहिँ यसरी हेर्नुहोस् न, हामी बिहान बिहानै आएर सफा गरेका छौँ है गाउँले सबैजना।
अन्त हजुर, यो चाहिँ गुड इनिसिएटिभ पनि हो कि त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब फर्स्ट टाइम इन अब 27 गान्तोकले चाहिँ हामीले यहाँ गरेको हो, त्यसले स्टार्ट गरेको। त्यसले चाहिँ clean the drain before the rain भन्ने एउटा हाम्रो चाहिँ यो थिम गरेर चाहिँ हामीले यो स्टार्ट गरेको है। अन्त हामी विथ जिएमसी अन्त कतिजना यहाँनिर अब सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, अनि हामी नारी शक्ति एनजिओहरू मिलेर चाहिँ हामीले एउटा यो एउटा इनिसिएटिभ हो। यो चाहिँ अब फर्स्ट टाइम इन गान्तोक यो स्टार्ट भएको।
स्टार्टिङ मात्रै भयो, अब यहाँ हर क्षेत्र क्षेत्रमा यही चिजहरूलाई चाहिँ फलो गर्दै गइरहेछ है, सबैले फलो गर्नु पर्यो, सिक्न पर्ने हुन्छ।
हजुर हजुर, फलो, हजुर, यसले चाहिँ अब फलो गर्नु पर्यो। हजुर
किनभने हाम्रो गाउँठाउँलाई सफा हामीले नै गर्नुपर्छ भन्ने एउटा चिज चाहिँ जान्नुपर्ने हुन्छ है। अब प्लास्टिक चाहिँ एकदम ब्यान भएको छ, मैला नफ्याँकिदिने झोराहरूतिर होइन, बेलुकातिर मान्छेले गएर फ्याँक्ने चाहिँ गरेको छ, त्यो सिस्टमलाई एकदमै बन्द गर्नु पर्यो।
हजुर
किनभने हाम्रै घर आँगनमा चाहिँ पहिरो जान्छ, अब रेनी सिजन आउँदैछ है, त्यसले गर्दाखेरि काइन्डली सबैजनाले बुझ्नुपर्ने कुरा हो।
हजुर
यो जिएमसीको मात्रै जिम्मेवारी होइन, यो पब्लिकको पनि जिम्मेवारी हो होइन जस्तो लाग्छ मलाई होइन, हामी सबैको जिम्मेवारी हो।
हजुर, यो चाहिँ एउटा मेसेज पनि जाओस् भन्ने चाहिँ हामीले चाहिँ अब पब्लिकमा त्यो चाहिँ हामीले उयो गरिरहेको छौँ।
यो मेसेज पनि जाओस् भनेर होइन। अब बिहान बिहानै आएर हेर्नुहोस् है, हामी आएर सफा गर्दैछौँ है। हरेक क्षेत्रको छौँ हामी, सबै क्षेत्रको एनजिओहरू छ, आफ्नो आफ्नो त्यहाँबाट हेल्प पनि पाइरहेको छ हामीले सबैकोबाट। त्यसले गर्दा एकदमै क्लिन बस्नुपर्छ है हामी। यो रेगुलर भइरहेछ।
रेगुलर अब यो चाहिँ अब हजुर, यो चाहिँ
यो हाम्रो माननीय मुख्यमन्त्रीले नै हामी आफै पनि उहाँको हात बाहुलीबाट पनि सरसफाइ गरेको हामीले देखिरहेको छौँ। भनेपछि हामी किन घरमा बस्ने, हामी पनि उहाँले अब हरेक क्षेत्रको एमएलएज्यूहरू होइन, मिनिस्टरज्यूहरू सबैजनाको उहाँहरूले आफ्नो हातमा गर्दैछ नि, हामीले पनि हातमा गरेर सिकेर अगाडिको भाइ बहिनीलाई पनि सिकाउनु पर्ने हो। यो सरसफाइ चाहिँ एकदम, किन टुरिस्ट आउँछ, अब त हाम्रो त टुरिस्ट आउने ठाउँ हो यो होइन। अब अप्रेलदेखि अझै क्लिन एकदमै राम्रो छ भने होइन, उहाँहरूलाई चाहिँ सिक्किम त यति राम्रो रहेछ, यति क्लिन रहेछ भन्ने एउटा मेसेज पनि त जाने हो भन्ने कुरा चाहिँ बढावा दिन्छ एकदम सरसफाइ चाहिँ।
हजुर, यो टुरिज्मलाई पनि बढावा दिन्छ यस्तो खालको उयोले चाहिँ।
यो चाहिँ अब हामीले चाहिँ जेएमसीलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो है।
हजुर।
यो चाहिँ अब सबले जान्नुपर्ने हो।
नमस्कार सिक्किम क्रोनिकललाई। आज हाम्रो यो 30 तारिक 30 मार्च 2025 को दिन सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री साहबको राम्रो सोच विचार अनि उहाँको साथमा युटिएनएसडी मिनिस्टर भोसरा सरको पहलमा हाम्रो यो गान्तोक सराउन्डिङमा यो यसरी सफाइ अभियान सुरु भइरहेको छ। यो एउटा सिक्किम सरकारको एउटा योजना छ, उहाँहरूको एउटा राम्रो पहल सुरु गर्नुभएको छ तपाईँको clean the drain before the rain भन्ने। यसमा हामी सम्पूर्ण सिक्किमका जति पनि छवटा डिस्ट्रिक्टमा बस्ने जति पनि हामी तपाईँको सिक्किमेली जनताले यो कुरामा हामी एकदम ध्यानपूर्वक काम गर्नुपर्छ, किनभनेदेखिलाई बर्खाको झरीमा धेरै ड्रेनहरूबाट फ्लसआउट भएर नोक्सानीहरू पुग्ने हुन्छ। त्योभन्दा अगाडि नै हामीले यो जति पनि ड्रेनहरू क्लियर गऱ्यौँ भनेदेखिलाई हामीले त्यो कुनै पनि भोलिको दिनमा आपतकालीनहरू आउँदैन जस्तो लाग्छ। र यसैमा सिक्किम सरकारले राम्रो एकदम पहल सुरु गर्नुभएको छ। हामीले पनि म as a all Sikkim Sarathi welfare बोर्डको चेयरम्यान को नाताबाट पनि म यो भन्न चाहन्छु, हामी पनि यसमा जमर्को कसेका छौँ कि हामीले यो जति पनि अब हाम्रो यो मार्च अप्रेल मेतिर अब हाम्रो टुरिस्टको सिजन लाग्नेछ, हामी सम्पूर्ण जति पनि टुरिस्ट स्पटहरूमा हामीले सफा गर्ने छवटा डिस्ट्रिक्टमा हामीले निर्णय लिएका छौँ। किनभनेदेखि हामीले बोर्ड मिटिङ बसेर छवटा डिस्ट्रिक्टका भाइस चेयरम्यानहरूलाई हामीले उहाँलाई निदो दिइसकेका छौँ। हामीले अब यो एकदमै राम्रोसँगले हामी सिक्किमलाई सफा राख्ने र राम्रो अगाडि बढाउने र जति पनि हाम्रो सिक्किमको स्टेटहुड सेलिब्रेसन हुँदैछ यसमा सिक्किम एकदमै क्लिन एन्ड अब निट एन्ड क्लिन हुनुपर्छ भन्ने हाम्रो पनि सोच विचार भएको कारणले गर्दा हामी यो सिक्किम छवटा डिस्ट्रिक्टलाई हामी पनि सफाइ अभियानको लागि अब यो हाम्रो केही दिन हाम्रो गार्बेज ब्यागहरू आइसकेपछि हामीले अर्डर दिइसकेका छौँ। यो गार्बेज ब्यागहरू आइसकेपछि हामी छवटा डिस्ट्रिक्टमा डुलेर हामी सफाइ अभियान गर्नेछौँ भन्दै सम्पूर्ण सिक्किमका नागरिकहरूलाई म यो मेरो यहाँबाट यो सूचना सन्देश दिन चाहन्छु। हामी सम्पूर्ण नागरिकले आफू आफू नै जागरुक भएर हामी सबैले नै एकअर्कामा हातेमालो गरेर यसरी नै सिक्किमलाई सफा राख्यौँ भने भोलिको दिनमा सिक्किम अझै योभन्दा राम्रो अगाडि बढेर जानेछ भन्दै हामी सम्पूर्णले सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री साहबलाई यो पहल सुरु गरिदिनु भएकोमा उहाँलाई धन्यवाद दिँदै मेरो छोटो दुई शब्द यहीँ राख्ने।